आज साउन 5 गते शनिबारको दिन म आफ्नै गाउँ कमल गाउँपालिका वडा नम्बर 5 सीतापुरी टोलमा भएको एउटा दुर्घटनाले निम्ताएको समस्यालाई लिएर यहाँहरू माझ आइरहेको छु। यही घरमा नै लड्यो कि कस्तो?
माथि गाउँमै लाग्नु।
ए बच्चा चाहिँ उता घर गएको समयमा, माथि लारुमा गएको समयमा उता चाहिँ लड्यो।
हजुर हजुर।
नानी चाहिँ देखिएको छैन, अब म चाहिँ पुगेको छुइनँ। यहाँ अब यहाँ घरमा बसेको छ, मसिनो बालबच्चाहरू छ, बस्तीहरू छ, हेर्नु पऱ्यो।
ए अरू नानी चाहिँ कतिजना तपाईँको त्यो अहिले कस्तो हुनुहुन्छ त यहाँ हाम्रो बिरामीको बुवा आमाहरूलाई कसरी बुझ्नु भएको तपाईँ?
मेरो तिन।
उहाँ त राम्रै मान्छे हो होइन, अब मेहनती मान्छे हो, अब गर्दै आफ्नो गर्दै खाँदै हुनुहुन्थ्यो। अब अचानक यस्तो भयो अहिले।
गर्दाखेरि मान्छेको जिन्दगीमा घटना दुःखको दिन कहिले आइपर्छ भन्ने कसैलाई थाहा हुँदैन है।
छोराको दुईवटा हात भाँचिएको छ, दुइटै हात भाँचिएको छ।
दुइटै हात भाँचियो।
एउटा हातको चाहिँ मैले फोटोमा हेरेको उसको, एउटा हातको चाहिँ यो मासु छेडिएर हड्डी निस्किएछ, बाहिरै निस्किएको छ होइन। त्यही भएर अलिक यो क्रिटिकल भएर जस्तो थियो। त्यस कारणले अब तिमीसँग के कति पैसा छ भने पैसा त एक पैसा पनि छैन मसँग त। अब बिचरा अब होइन, बिहान बेलुकी काम गरेर त्यसो हातमुख जोड्ने नानीहरू सबै अब गर्नुपर्ने, सोच्नु परिवार चलाउनु पर्ने कारणले उसँग हुँदैन रहेछ। अनि हामीले एउटा ठिकै छ, अब के गर्नु त, अब मानवता सबै हामी भएपछि एउटा छरछिमेक त हामी छँदैछौँ होइन। र कसैलाई पनि फेरि जसले उसलाई काम अरायो त्यो मान्छे उसको कामदेखि चाहिँ एकदम सन्तुष्टि हुने त्यस्तो परिश्रमी मेहनती मान्छे हो। अनि त्यस कारणले उसलाई
समाजमा राम्रो तरिकाले बसेको मान्छे हामीले सहयोग गर्नुपर्छ यस्तो मान्छेलाई भन्ने तपाईँको।
एकदम एकदम समाज।
ऊ दसोले ठिकै पारिराखेको थियो। उसलाई कसै साथीभाइले पनि होइन, दोष दिनु हुँदैन, निर्दोषी छ मेरो पनाति, निर्दोषी ल रहेछ भनेर।
हजुर, लडेछ, हात भाँचिएछ। दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज साउन 5 गते शनिबारको दिन म आफ्नै गाउँ कमल गाउँपालिका वडा नम्बर 5 सीतापुरी टोलमा भएको एउटा दुर्घटनाले निम्ताएको समस्यालाई लिएर यहाँहरू माझ आइरहेको छु। यो हाम्रो कमल गाउँपालिका सीतापुरी टोलमा चाहिँ केही दिन अगाडि यहाँ हाम्रो भाइको चाहिँ आफ्नो बच्चा घरबाट लडेर हात भाँचिएको र अहिले बिर्तामोड स्थित एक हस्पिटलमा रहेको र उहाँको उपचारको क्रममा धेरै नै खर्च लाग्ने भएपछि उहाँहरूको आफ्नो क्षमताले नभ्याउने भएपछि उहाँहरू चाहिँ यहाँहरू सामु चाहिँ सहयोगको याचना गर्दै चाहिँ यहाँ हाम्रो मिडियामा आउनुभएको छ। सम्पूर्ण कुरा के कस्तो भएको हो र बिरामीको त्यो बच्चाको हालत के कस्तो छ भन्ने विषयमा त म बच्चाको आमा बाउ मार्फत नै यहाँहरूलाई जानकारी गराउनेछु र यहाँहरू सामु चाहिँ उहाँहरूले सहयोगको याचना गरिरहनु भएको छ। यहाँहरूले पनि यो भिडियो पुरा हेरेर उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाको साथ म यहाँ आएको छु भने म उहाँहरूलाई चाहिँ मेरो फ्रेममा स्वागत गर्नेछु। भाइ स्वागत छ भाइलाई।
धन्यवाद।
भाइको शुभ नाम पनि भनौँ।
दीपक राई।
दीपक राई। यहाँ स्थायी बसोबास त यहाँ होइन नि,
होइन, लारुम।
लारुम्बातिर घर। यहाँ चाहिँ अहिले यहाँ के गरेर बस्नु भएको?
यही खेतीपाती गऱ्यो, त्यो अध्याय गर्दै।
यो घर चाहिँ तपाईँहरूको आफ्नो कि कस्तो के हो?
होइन, अर्काकोमा अध्याय गर्दै।
ए घर चाहिँ तपाईँको उता लारुम्बा इलामतिर, यहाँ चाहिँ अब खेती गरेर बस्नु भएको।
हजुर
यो त्यही त तपाईँको बच्चा चाहिँ घरबाट लडेर दुइटै हात भाँचियो भन्ने कुराहरू पनि सुने र यस हाम्रो सीतापुरी टोलका आमा छोरी चेलीहरूले पनि हिजोको दिनमा सहयोगहरू उठाउँदै गरेको दृश्यहरू पनि देखेँ।
हजुर।
वास्तवमा बच्चा के चाहिँ भएको हो?
त्यो खेल्दाखेरि लडी झरेर अब दुइटा हात भाँचिएछ।
हजुर।
अनि अब भाँचेर हामीले त्यताबाट अब बिर्ता सिटी हस्पिटलमा उपचार गरिरहेको छौँ। अब उपचार गर्दाखेरि पैसाले नपुगेर अब भोलि डिस्चार्ज हुँदैछ।
ए बच्चा भोलि चाहिँ डिस्चार्ज हुँदैछ, उपचार चाहिँ भइसक्यो।
हजुर, उपचार भइसक्यो, अब खर्चले पुगेको छैन।
यो घटना चाहिँ कहिलेको घटना?
यो 2 गते 3 गते बिहिबार 3 गते बेलुका 5 बजी माथि गाउँमै लाग्नु।
यही घरमा नै लड्यो कि कस्तो?
ए बच्चा चाहिँ उता घर गएको समयमा, माथि लारुमा गएको समयमा उता चाहिँ लडेको।
हजुर हजुर।
घरबाट कस्तो लडाइँ भन्नाले चाहिँ घरबाट लडेको या भिर पहिरो कस्तो के छ यो वास्तव?
होइन, घरमा माथि यो बरन्डाबाट खेल्दाखेरि तल लडी गरेर भाँचेको।
हजुर। ए अहिले भनेपछि बिरामी चाहिँ बिर्तामोड बिर्ता सिटी हस्पिटलमा छ। अहिले यहाँ चाहिँ तपाईँहरू के यही खेतीपाती मात्रै गरेर बस्नु भएको छ?
खेतीपाती त्यो अब कोही बेला साइडमा काम गरिन्छ।
हजुर। त्यही त, अब त्यसो भयो भने त अब खर्च अभाव, बच्चाको हात अब उपचारको लागि खर्च अभाव भयो भनेर अब यहाँ मिडियामा आउनु भएको छ।
हजुर।
अब तपाईँको तर्फबाट कस्तो खालको चाहिँ याचना गर्नुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनुभएका सम्पूर्ण नेपालीहरू र तपाईँको हाम्रो सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई चाहिँ तपाईँको भन्ने कुरा चाहिँ राखिदिनुहोस्।
अब म के भन्छु भने मसँग पैसा पनि छैन, अब भोलि डिस्चार्ज गर्नुपर्ने, के भोलि निकाल्नुपर्ने छोरालाई, अब जति सक्दो कति सक्नुहुन्छ त्यति इच्छाले सहयोग गरिदिनु होला।
हजुर। हुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चाहिँ बिरामी बच्चाको चाहिँ बुवा हुनुहुन्छ। बच्चा त अहिले कति वर्षको छ?
12।
12 वर्षको, पढ्दै गरेको बच्चा हो।
हजुर, 5मा पढ्यो।
ए अहिले 5मा पढ्दै। अब यता र दर्शकवृन्द उता हुनुहुन्छ चाहिँ बच्चा, बिरामी बच्चाको आमा, उहाँको पनि म दुई कुरा राख्ने प्रयत्न गर्छु। यहाँ उहाँलाई च्यापिदिनु न ल लुगा यसरी गर्दा। अनि दिदी नमस्कार।
नमस्कार।
अब तपाईँहरूको घर लारुम्बातिर रहेछ, यहाँ बसिराख्नु भएको छ। अहिले चाहिँ के गरेर चाहिँ बस्नु भएको छ?
अहिले चाहिँ अब अदुवा गरेँ, अलिअलि खेतीपाती लगाएँ, त्यति नै।
हजुर, यताउति आवश्यक परेको खण्डमा छरछिमेकमा खेताला जाने कामहरू पनि गर्नुहुन्छ होला है।
खेताला गयो, त्यसै अलिअलि दुःख गर्दै बस्नु पऱ्यो।
अब त्यही त तपाईँहरूको छोरा होइन, छोरा अब हिजोको दिनमा त्यसरी एउटा दुर्घटना भएछ, घरबाट लडेछ, दुइटै हात कसरी चाहिँ भाँचिएको छ?
छोरा अब त्यो खेल्दा खेल्दा घोप्टो पारेर झऱ्यो होला, जिउले थाम्नु सकेन, एकैचोटि ओह्र यस्तो घोप्टो झर्दाखेरि अब झाडाझुडी भयो होला दुईवटा हात।
हजुर। नानी के तपाईँहरूले लिएर जानु भएको थियो कि कस्तो?
होइन, उसको अङ्कल आन्टीहरूसँग जानुभएको थियो।
ए उता जाँदा चाहिँ खेल्दा त्यसरी लडेछ।
हजुर।
हजुर। उता माथि चाहिँ तपाईँहरूको अवस्था कस्तो हो अनि यो लारुम्बातिर चाहिँ? घर जग्गाहरू आफ्नै होला नि त है, कस्तो?
अलिअलि छ घर जग्गा, थोरै थोरै छ।
हजुर। अनि अहिले के सहयोग चाहिँ कसले आफन्त परिवारहरूले के सहयोग गरिरहनु भएको छ होला?
अलिअलि सहयोग गर्नुहुँदैछ।
काका
हजुर। हिजो यहाँबाट पनि हिजो सहयोग गाउँमा पनि कलेक्सन गरिराख्नु भएको थियो यहाँको आमा छोरी चेलीहरूले, उहाँहरूले पनि पक्कै पनि केही रकम उठाइदिनु भयो होला। अब यहाँहरूको नपुग रकम चाहिँ कति हो आमा? कति लाग्छ भनेर चाहिँ हस्पिटलबाट?
2 लाख
ए 2 लाख जति लाग्ने भन्दै। बच्चा अहिले 12 वर्षको बच्चा पढ्दै थियो है, 5मा पढ्दै थियो, पढाइ पनि अहिले त छुट्यो होला।
हजुर। अब पढाइ छुट्यो, अब हतपति हुँदैनन्। अब यस्तो गर्मी महिनामा त पाक्छ पनि होला धान।
माथिबाट चाहिँ अनि कसरी माथि नै उपचार गर्ने ठाउँहरू चाहिँ छैन रहेछ?
माथि सानो हस्पिटल मात्रै छ, यताउति पठाइदिनु भएछ।
मेडिकल छ।
अनि अब एक्कासी राति उता लानु भएछ, अब आलोको तातै लानु भन्नुभयो अरे। अब नानी चाहिँ देखिएको छैन, अब माथि पुगेको छुइनँ। यहाँ अब यहाँ घरमा बसेको छ, मसिनो बालबच्चाहरू छ, बस्तीहरू छ, हेर्नु पऱ्यो।
ए अरू नानी चाहिँ कतिजना तपाईँको त्यो अहिले?
मेरो 3जना, जेठो छोरो चाहिँ हात भाँचिएको।
ए जेठो चाहिँ अहिले त्यो बिरामी
जेठो छोरो, छोरी छ, दुई भाइ एक बहिनी।
तपाईँले ए देख्नुभएको छैन?
म चाहिँ जानुभएको उता गएको छुइनँ नानीहरू।
ए भाइले नै सबै काम गरिरहनु भएको छ।
पर भाइ कान्छा भाइ हुनुहुन्छ, कान्छा भाइ र अनि चार भाइ,
देवर हुनुहुन्छ उता काका।
हजुर।
उहाँ दुईजना चाहिँ उनीहरूलाई उता पठाउनुहुन्छ, म चाहिँ यता अब खर्च नभएपछि साथीभाइलाई अनि मिडिया।
यसो हार गुहार खर्च व्यवस्था गर्न आउनुभएको। अहिले विश्वको कुन ठाउँमा कहाँबाट यहाँ हेरिरहनु भएको छ? अब आज भाइहरू बहिनीहरू दुःखमा पर्नु भएको छ, उहाँलाई तपाईँहरूले सहयोग गरिदिनुपर्छ, एउटा मानवीय नाताले पनि सहयोग गर्नुपर्छ। र अझ हाम्रो यो नजिकका टोलवासीहरू त यहाँहरू कहाँ हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु। कति वर्ष भयो तपाईँहरू यो ठाउँमा बस्नु भएको?
यो 6 वर्ष पुरा पुरा 7मा चलेको।
ए, योभन्दा अगाडि त लारुमामा नै हुन्छ। म यहाँ हाम्रो सम्पूर्ण यहाँ अग्रज व्यक्तित्वहरूबाट पनि केही कुरा बुझ्नेछु, यहाँहरूको पनि भावनाहरू अगाडि राख्नेछु। यहाँ वरिपरि हाम्रा इष्टमित्र यहाँको छरछिमेकीहरू पनि भेला हुनुभएको छ र यहाँ हाम्रो अग्रज दाईहरूलाई पनि दुई कुरा। हाम्रो दाजु नमस्कार, यहाँको स्थानीय र व्यापारी पनि हुनुहुन्छ नि, तपाईँको शुभ नाम पनि राख्नु।
मेरो नवराज
यो घरदेखि त नजिकैको व्यक्ति तपाईँ नै हुनुहुन्छ। यो भाइहरूको केही दिन अगाडि अब बच्चा लडेछ, अहिले हस्पिटलमा रहेछ। अब यहाँले पनि पक्कै थाहा पाउनुभयो होला।
थाहा पाइयो।
तपाईँले जान्नु भएसम्म चाहिँ बच्चाको अवस्था के भएको छ भन्ने बुझ्नु भएको छ?
अवस्था खराबै छ, दुईवटा हात भाँचिएको भन्ने बच्चाको सुनेको छ होइन, मैले देखेको छुइनँ होइन, र नसा पनि भाँचिएको भन्ने सुनेको छ र अपरेसनै भयो भन्ने कुरो सुन्यो र त्यसको लागि सहयोगको लागि हामी अपेक्षा गर्दै हिँड्दैछौँ।
त्यही त हिजो गाउँको आमा छोरी चेलीहरू पनि हिँड्नुहुँदै थियो, अनि आज पनि तपाईँहरूको के कतै जाने सोच प्लानमा?
हामी अहिले पनि गएरै आएका हौँ होइन, घुम्दैछौँ हामी यता सहयोगको लागि, धेरै ठाउँ पुग्यौँ अहिले पनि।
बिरामीको बुवा आमालाई चाहिँ, यो परिवारलाई चाहिँ तपाईँ कति वर्ष अगाडिबाट जान्नुहुन्छ?
म सायद 2-3 वर्ष अगाडि, 3 वर्ष
ए, उहाँहरू चाहिँ 6-7 वर्षदेखि यहाँ हुनुहुन्छ।
म बाहिर हुनको कारणले मैले चिन्न त चिनेको छुइनँ।
कस्तो हुनुहुन्छ त यहाँ हाम्रो बिरामीको बुवा आमाहरूलाई कसरी बुझ्नु भएको छ तपाईँ?
किन उहाँहरू त राम्रै मान्छे हो होइन, अब मेहनती मान्छे हो, अब गर्दै आफ्नो दुःख सुख गर्दै खाँदै हुनुहुन्थ्यो। अब अचानक यस्तो भयो अहिले।
गर्दाखेरि मान्छेको जिन्दगीमा घटना दुःखको दिन कहिले आइपर्छ भन्ने कसैलाई थाहा हुँदैन है।
थाहा
हस् दाजु, तपाईँले पनि यहाँ केही कुरा यस परिवारको बारेमा जानकारी गराइदिनु भयो, धन्यवाद। र दर्शकवृन्द, यता हाम्रो दाइ हुनुहुन्छ धनराज कोइरी दाइ, र उहाँ कमल गाउँपालिका वडा नम्बर 4 को टोल विकास संस्थाको केही पदाधिकारी प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर, म कमल गाउँपालिका 4 नम्बर वार्ड नम्बर 4 को टोल विकासको सचिव।
अब हिजोको दिनमा यहाँनिर यस्तो घटना घटेछ र भाइहरूको आर्थिक अवस्था कमजोरको कारण उपचारमा चाहिँ केही बाधा भएछ, यो घटनालाई कसरी बुझ्नु भएको छ?
अब घटना भनेको अब यस्तो दुर्घटना कोमा के हुन्छ भोलि अब प्राणी जातिमा होइन, केही कसैको ठेगाना हुँदैन, कसैको भरोसा हुँदैन। त्यस्तै एउटा दुर्घटना भयो अचानक, यो भाइको नानीमाथि पनि होइन, अब छोराको दुईवटा हात भाँचिएको छ, दुईटै हात भाँचिएको छ।
दुइटै हात भाँचियो।
एउटा हातको चाहिँ मैले फोटोमा हेरेको छु, एउटा हातको चाहिँ यो मासु छेडिएर हड्डी निस्किएको छ, बाहिरै निस्किएको छ होइन। त्यही भएर अलिक यो क्रिटिकल भएर जस्तो थियो। अनि त्यस कारणले अब तिमीसँग के कति पैसा छ भने पैसा त एक पैसा पनि छैन मसँग त। अब बिचरा अब होइन, बिहान बेलुकी काम गरेर त्यसो हातमुख जोड्ने नानी हो, सबै अब गर्नुपर्ने सोच्नु पऱ्यो, चलाउनु पर्ने कारणले उसँग रहेन रहेछ। अनि हामीले एउटा ठिकै छ, अब के गर्नु त, अब मानवता सबै हामी भएपछि एउटा छरछिमेक त हामी छँदैछौँ होइन, छरछिमेक त छँदैछौँ। यहाँनिर वास्तवमा यहीँको बासिन्दा नभए पनि अहिले चाहिँ अज्ञा गरेर बस्नु भए पनि उहाँ छरछिमेक हो भनेर एउटा राम्रो मान्छे, मेहनती मान्छे, परिश्रम गरेर खाने मान्छे होइन। र कसैलाई पनि फेरि जसले उसलाई काम अरायो त्यो मान्छे उसको कामदेखि चाहिँ एकदम सन्तुष्टि हुने त्यस्तो परिश्रमी मेहनती मान्छे हो। अनि त्यस कारणले उसलाई
समाजमा राम्रो तरिकाले बसेको मान्छे हामीले सहयोग गर्नुपर्छ यस्तो मान्छेलाई भन्ने तपाईँको
एकदम समाजको राम्रो तरिकाले बस्ने र परिश्रमी मेहनती मान्छे भएको कारणले उसलाई अब र हामीले यस्तो परेको बेला होइन, त्यस्तै हो, मान्छेहरूसँग अब पैसा कहिले हुन्छ कहिले हुँदैन होइन, अलिक ग्यारेन्टी जाने भइहाल्छ। त्यस कारणले हामीले के उ गऱ्यौँ भने अब एउटा समाजमा अब ठिकै छ, दुई चारजना साथीहरूसँग सल्लाह गरेर चाहिँ अब उसको लागि चन्दा सङ्कलन गरेर भए पनि उपचार खर्च केही सहयोगर्थ उठाइदिउँ भन्ने हिसाबले हामी गरिरहेको छौँ। अहिले चाहिँ यहाँ विशेष विशेष पहिला हामी गएर उहाँहरूसँग सल्लाह पनि लिँदै अहिले वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई 4 नम्बरको वडा अध्यक्ष ज्यूकोमा गएर त्यहाँ गएर चाहिँ हामीले उहाँहरूसँग सरसल्लाह पनि लियौँ र अलिकति सहयोग पनि लिएर आयौँ।
ए अहिले त्यहाँ वडा अध्यक्ष कता त्यहाँ हुनुहुन्थ्यो अहिले?
सरसल्लाहकोमा चाहिँ अलिकति कठिनता देखियो। अब बसाइसराई यहाँ नभएको कारणले गर्दाखेरि होइन, सरकारी निकायबाट चाहिँ अलिकति स्थानीय सरकारी निकायबाट चाहिँ अलिकति बसाइसराई नभएको कारणले स्वास्थ्य बिमा पनि नभएको होइन, त्यस कारणले अलिकति त्यताबाट चाहिँ समस्या देखेको हुनाले हामीलाई झन् अलिकति असहजता र अलिकति कठिनता महसुस भइरहेछ, कसरी त्यति चाहिँ पुऱ्याउने होइन।
वडाबाट अलिकति अप्ठ्यारो।
अब मिनिमम पनि अब 1.5 लाख रुपियाँ चाहिँ पुग्ला जस्तो छ।
ए जम्मा खर्च।
अब उसँग एक पैसा छैन, एक पैसा छैन उसँग अहिले। त्यो हामीले कोसिस गरिरहेको छौँ छिटो छिटो पुऱ्याउने होइन। अब अलिकति डक्टरको चार्जै मात्रै, त्यो अपरेसन चार्जै मात्रै 66,000 भएछ।
ए
दबाई अर्को चाहिँ के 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 उनीहरूको सामानहरूको पनि गरेर गराउँछ होइन, त्यो इन्स्ट्रुमेन्टहरू के
अझै फेरि बिरामीलाई लिएपछि पनि फेरि अर्को खर्च पनि हुन्छ होइन।
उनीहरूको सामानहरूको अनि के के त्यो बेड खर्च यताउति गर्दाखेरि त त्यो होइन, भोलि डिस्चार्ज गर्ने भोलिसम्म निकै नै बिल होला। अनि त्यसको लागि हामी चाहिँ यो सानो सहयोगार्थ अभियानमा
अब यो भिडियो हेरिरहनुभएका सम्पूर्ण देश विदेश जहाँसुकै पनि रहेर हेर्नुभएका हाम्रो नेपालीहरूलाई पनि सहयोगको याचना गर्दै तपाईँको तर्फबाट पनि दुई शब्द राखिदिनुहोस्।
एकदम त्यो त अब हामी नेपालीले हाम्रो नेपाली भाषा बुझ्छौँ होइन, विदेशीले पनि बुझ्नु हो भने मानवताको आधारले गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। अब तर ठिकै छ, किन त्यत्रो व्यापक गर्ने होइन, ठुलो त्यत्रो ठुलो धेरै रकम होइन, हामी नेपाली समाज मात्रै पुऱ्याइदिउँ, चिने जानेकोले सहयोग गरे पनि हामीलाई हुन्छ भन्ने आधारले आवश्यकता अनुसारको होइन प्रचार प्रसार गर्ने हेतुले साधारण अब भाइले चिनेको छिमेकी भाइ पनि अब एउटा मिडिया पत्रकार हुनाले त्यो नाताले यो साधारण गर्नु ठिकै उचितै छ।
हजुर, चिनेको छिमेकी वरिपरि हिसाब। हुन्छ दाजु।
हस्, धन्यवाद।
आमा हजुर नमस्कार।
नमस्कार।
तपाईँहरूको छिमेकी त एउटा दुर्घटनामा पर्नु भएछ नि, के भएको रहेछ त?
हजुर, खोइ के भएको, म त यसै तल छु, म कान पनि सुन्दिनँ, म पनि बिमारी छु।
हो ए
अनि मलाई त थाहा भएन, अब माथि आफ्नो स्थानमा जान्छु भनेर जानुभएको थियो पनाती। अनि अब के भयो, गरा नगरा दशाले जुत्तो पारेको थियो, अब लड्यो होला नि बिचरा। त्यो कसैले घचेटी मुन्टाइ गरेको पनि होइन, उसलाई आफ्नै दसोले ठिक्कै पारिराखेको थियो। उसलाई कसै साथीभाइले पनि होइन, दोष दिनु हुँदैन, निर्दोषी छ मेरो पनाती, निर्दोषी ल रहेछ भनेर भर्खर म पनि थाहा हुँदैछ।
हजुर, लडेछ, हात भाँचिएछ।
म पनि अहिले आइपुगेँ परबाट।
हुन्छ आमा, अलिकति बुझ्न खोज्या, तपाईँलाई पनि थाहा छ कि केही कुरो भन्ने।
हजुर।
दर्शकवृन्द, लारुम्बा इलाम स्थायी घर भई विगत 6-7 वर्ष अगाडिदेखि यस कमल गाउँपालिका वडा नम्बर 5 स्थित सीतापुरी टोलमा अरूको जग्गा अध्या गर्दै बसिरहनुभएका हाम्रा एक भाइको आफ्नो बच्चा केही दिन अगाडि आफ्नो आफन्तहरूसँग आफ्नो गाउँ लारुम्बा गएको समयमा उक्त लारुम्बामा आफ्नै घरबाट लडेर चाहिँ दुईटै हात भाँचिएको र उक्त बच्चाको हात उपचारको निमित्त आफ्नो आर्थिक स्थिति कमजोर भएकै कारण उहाँहरूले विभिन्न मनकारी व्यक्तित्वहरू सामु सहयोगको याचना गर्नुभएको छ। त्यसै क्रममा हिजोको दिनमा साउन 4 गतेको दिन यस सीतापुरी टोलका आमा दिदी बहिनीहरूले पनि यस टोलमा चन्दा सङ्कलन गरेर केही रकमहरू जम्मा गरिदिनु भएको छ भने आज पनि केही बुद्धिजीवी व्यक्तित्वहरूले चाहिँ अब विभिन्न ठाउँमा चन्दा सङ्कलनहरू गर्ने काम गरिरहनु भएको छ भने देश विदेशमा छरिएर रहनुभएका आफ्नो आफन्त र नेपाली मनकारी व्यक्तित्वहरू सामु पनि सहयोगको याचना गर्दै आज मलाई यहाँ उहाँहरूले निम्त्याउनु भएको थियो।
त्यही भएर अब अरूको होइन, यसो हो। अब अरू नचिनेको मान्छेले त के हो कसो हो त्यो विश्वास नगरेर मान्छेले गर्नु पुग्छ। यहाँ त हामीले जानेकै चिनेकै छ, यो त रियल हो नि त, हामीले देखेको आँखाले देखेको कुरा हो। यो धेरै अरू त कहाँ कहाँ।
जसअनुसार मैले उहाँहरूको वास्तविकता र उहाँहरूको घटना विवरणहरू यहाँहरू सामु राखिसकेको छु भने दर्शकवृन्द, यो 5मा पढ्दै गरेको 12 वर्षे बच्चाको उपचारको निमित्त यहाँहरूले पनि थोरै थोरै सहयोग गरिदिनु हुन म आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई आग्रह गर्दै आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।